क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभामा महालक्ष्मी उपाध्याय डिना नेपाली काङ्ग्रेसका सहमहामन्त्री र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा एकीकृत समाजवादीका स्थायी समिति सदस्य पूर्व स्वास्थ्य मन्त्री विरोध दाई प्रतिनिधि सभामा हुनुहुन्छ भने क्षेत्र नम्बर 1 को क प्रदेशबाट माननीय प्रेमबहादुर पुलामी छिन्तु अहिले उम्मेदवार हुनुहुन्छ। यो ख प्रदेशबाट, 1 को ख प्रदेशबाट म आफै आनन्दराम पराजुली, मेरो बजार क्षेत्र जम्मा 12वटा वडा पर्छ, त्यहाँबाट म आफै पनि सदस्यको उम्मेदवार छु। त्यसै गरी 2 नम्बरको कबाट हाम्रो सामाजिक विकास मन्त्री नेकपा माओवादी केन्द्रका नेता कुमारी मुक्तान हुनुहुन्छ भने 2 खबाट नेपाली काङ्ग्रेसका बागमती प्रदेश सभापति इन्द्र बानियाजी हुनुहुन्छ। तपाईँहरूले मैले यहाँ आज तपाईँहरूसँग यहाँ आउँदै गर्दा मेरो मात्रै भोट, तपाईँहरूले मलाई भोट यहाँ भएको साथीभाइले मलाई भोट हाल्न पाउनुहुन्न होला, तर म के विश्वस्त छु भने हामी यहाँको साथीभाइको पनि धेरै नाता गोता इष्ट मित्र साथीभाइ अर्को ठाउँमा, अर्को प्रदेशमा, अर्को ठाउँमा हुनुहुन्छ। तपाईँहरूले त्यहाँ पनि यो गठबन्धनको पक्षमा मत माग्न जरुरी छ। त्यसै गरी हाम्रो ठाउँबाट अहिले हामीले 2 नम्बर क्षेत्रमा होस्, 1 नम्बर क्षेत्रको क प्रदेशमा होस्, सबैतिर गठबन्धनको पक्षमा हामीले मत माग्न जरुरी छ। यहाँ अहिले अनेक टिका टिप्पणी पनि गर्छन्, एमालेहरूले विभिन्न टिप्पणीहरू गर्छन्, यो नमिलेको, यो कम्युनिस्ट र यो काङ्ग्रेसको कसरी गठबन्धन भयो, कसरी गठबन्धन हुन सक्छ, एउटा चाहिँ प्रजातान्त्रिक शक्ति र यो वामपन्थी शक्ति गठबन्धन हुन सक्दैन भन्ने, तर आफू चाहिँ मण्डलीहरूसँग गठबन्धन गर्ने चक्करमा यी एमालेहरू छन्। अहिले एमालेहरूलाई डर छ। तपाईँको सम्पूर्ण यो अहिले 6वटै 4वटा प्रदेश 2टा प्रतिनिधि सभा तपाईँको अहिले गठबन्धनको पक्षमा जित सुनिश्चित छ। हामीले अहिले स्थानीय तहको निर्वाचनलाई पनि हामीले आधार मानेर हेर्ने हो भने हाम्रो सबै ठाउँमा जित सुनिश्चित छ। तर जित सुनिश्चित छ भनेर हामी त्यत्तिकै चुप लागेर बस्नु हुँदैन। हामीले सबै ठाउँमा हाम्रा संयन्त्रहरू, हाम्रा साथीभाइहरू, गठबन्धनका साथीभाइहरूलाई एक ढिक्का बनाएर एक साथ एक मनसँग सबैतिर हामीले परिचालन गर्न जरुरी छ। काङ्ग्रेसले माओवादीलाई भोट हाल्दैन, माओवादीले काङ्ग्रेसलाई भोट हाल्दैन, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्दैन, माओवादीले माओवादीलाई हाल्दैन, समाजवादीले पनि हाल्दैन। काहीँ तपाईँहरूको उम्मेदवार हुनुहुन्न, हामीलाई हाल्छन् भनेर चाहिँ भ्रम छर्ने काम जुन भएको छ त्यो कुरालाई हामीले चिर्न जरुरी छ। त्यो कुरा सुनेर टुलु टुलु बसेर हाँसेर हामीले चाहिँ गर्ने होइन, यिनीहरूका कुराहरूलाई हामीले प्रतिवाद गरेर लिएर जान सक्नुपर्छ। यिनीहरूले अनेक टिका टिप्पणी गरेर हाम्रा मतहरूलाई तपाईँको चाहिँ विभाजित गर्न प्रयास गर्दैछन्। त्यो मतलाई हामीले विभाजित गर्न दिनु हुँदैन। यी कुरामा हामी सचेत हुन जरुरी छ जस्तो मलाई लागेको छ। चोकमा जाने हाम्रा साथीभाइहरूलाई प्रभावमा पार्नलाई काहीँ माओवादीको उम्मेदवार छैन मलाई हाल्नुहोस् भन्ने, काहीँ काङ्ग्रेसको उम्मेदवार छैन हामीलाई हाल्नुहोस् भन्ने, तपाईँको माओवादीले हामीलाई हाल्छ, तपाईँको काङ्ग्रेसले हामीलाई हाल्छ भनेर भ्रम सिर्जना गर्ने काम जुन गरिरहेछन्, यो कुरा हामीले चाहिँ प्रतिवाद गर्नुपर्छ। यो कुरा हाम्रो साथीभाइलाई टोल टोल गाउँ गाउँसम्म गएर भन्न जरुरी छ। कति साथीभाइले यो कुरा नबुझेको हुनसक्छ, हामीले बुझाउन जरुरी छ। हामी यो गठबन्धन तपाईँको त्यत्तिकै टुट्दैन, तपाईँको यो गठबन्धन धेरै अगाडिसम्म जान्छ। तपाईँका विकासकै कुरामा पनि हामीले धेरै साथीभाइका कुरा सुनेका छौँ। काहीँ काहीँ गठबन्धन गरेर गइसकेपछि जितेपछि तपाईँहरूले हामीले भनेको कुरा सुन्नुहुन्न भन्ने पनि मैले सुनेको छु। त्यस्तो कदापि हुँदैन। गठबन्धन सरकार बन्छ। तपाईँको अघि नै यहाँ कुरा गर्नुभयो थियो हाम्रो माओवादीको यो गढी गाउँपालिकाको साथीले, तपाईँको अहिले हामीले सामान्य एक एक मत कलेक्सन गर्नुपर्छ। अहिले तपाईँको एउटा मतको कारणले यहाँ प्रदेश सभा सदस्य अथवा प्रतिनिधि सभा सदस्य तलमाथि भयो भने सरकार तलमाथि हुन्छ, गठबन्धनको सरकार तलमाथि हुन्छ। यो कुरामा हामी सचेत हुन जरुरी छ। त्यही भएर एक एक मत एक एक मन हामीलाई आवश्यक छ। तपाईँहरूले यी सबै कुराहरू हाम्रो चाहिँ गाउँ टोल छिमेकमा गएर बुझाउन जरुरी छ। तपाईँले यो बुझाइसकेपछि पक्का पनि हाम्रो जित त सुनिश्चित छ, तर जित सुनिश्चित छ भनेर हामी सुतेर बसेर चुप लागेर बसेर हुँदैन। यी सबै कुरामा चाहिँ हाम्रा कति साथीहरूलाई यिनीहरूले प्रभावमा पार्नलाई, कति माओवादीका साथीहरूलाई, कति काङ्ग्रेसका साथीभाइलाई, कति एकीकृत समाजवादीका साथीभाइलाई अनेक टिका टिप्पणी गरेर कसैलाई अँगालो मारेर फोटो खिच्ने, कसैलाई अनेक प्रलोभनमा पार्ने प्रयास पनि गरिरहेछन्। काहीँ काहीँ फुटबल बोकेर बाँड्ने, काहीँ चाहिँ तपाईँ खेलकुद गरिरहनु भएको छ यति पैसा दिन्छु भन्ने अनेक प्रलोभन देखाएर एकछिनको सामान्य प्रलोभनमा हाम्रो साथीभाइ कोही पनि पर्नु हुँदैन। अहिले एउटा दुई चारवटा फुटबल दिँदैमा केही हुँदैन, तर हाम्रो यहाँ बनाउने विकासका कुराहरू, बाटोको कुरा, खानेपानीको कुरा, हेटौँडामा स्वास्थ्य क्षेत्र अझै राम्रो बनाउने कुरा, शिक्षाको क्षेत्रलाई अझै राम्रो बनाउने कुरा, धेरै कुराहरू हामीले गर्न बाँकी छ।
यो गठबन्धनको सरकार बनेपछि यी सबै कुराहरू हामीले गर्न सक्छौँ। त्यसकारण यी सबै सामान्य कुरामा तपाईँहरूले लोभ नराखिकन, सामान्य कुरामा नअल्झिकन हामी एक ढिक्का भएर काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायत पाँचै दलको गठबन्धन एक भएर अहिले गठबन्धनको सरकार बनाउने कुरामा हामी लाग्नुपर्छ भन्ने भनाइराख्दै सम्पूर्ण हाम्रो आदरणीय नेताहरूलाई जहाँबाट भए पनि तपाईँहरूले फोनबाट होस्, हाम्रो चाहिँ भोट हाल्न नपाउने ठाउँ भयो भने हामीले अर्को क्षेत्रमा भएको नाता गोता साथीभाइ जो जो हुनुहुन्छ उहाँहरूलाई फोनबाट हुन्छ, भेटेर हुन्छ, जे गरी हुन्छ गठबन्धनको पक्षमा हामीले मत माग्न, मत हाल्न लगाउन जरुरी छ। यो कुरा यहाँहरूलाई अपिल गर्दै आउँदै गरेको तिहार, छठ पर्व लगायत सम्पूर्ण हामी नेपालीहरू सबै जात जातिले मनाउने पर्वको, आउँदै गरेको पर्वको हार्दिक शुभकामना दिँदै सम्पूर्णलाई फेरि पनि हामी सचेत भएर यो गठबन्धनको पक्षमा लागौँ भन्ने भनाइराख्दै बिदा हुन्छु। धन्यवाद। जय गठबन्धन, जय नेपाल।